नमस्कार, रेडियो कार्यक्रम साझा सरोकारमा यहाँलाई स्वागत छ। म कृष्ण ओली। रेडियो बाजुरा 104 मेगासँगै इन्टरनेट अनलाइन www.radiobajura.org.np मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको कार्यक्रम साझा सरोकार हामी प्रत्येक हप्ताको सोमबार, बुधबार र शुक्रबार बिहान 7:30 देखि 8 बजेसम्म प्रसारण गर्ने गर्छौँ। कार्यक्रममा हामी विभिन्न समय सान्दर्भिक घटनाहरू, जिल्लाको समग्र विकास निर्माण र पछिल्ला समय सान्दर्भिक विषयसँग जोडिएका सवाल प्रसङ्गसँग छलफल गर्छौँ र त्यो क्षेत्रका अगुवा र जानकारसँग छलफल संवादको माध्यमबाट समाधानको उपाय पनि निकाल्ने प्रयास गर्छौँ। आज पनि एउटा नयाँ विषयवस्तु लिएर उपस्थित भएका छौँ। आजको विषयवस्तु रहेको छ विशुद्ध समाजसेवा, जसले कसैको उद्धार भएको छ र कसैलाई परोपकारी सेवा गर्दा उनीहरूको भविष्य सुनिश्चित अथवा ग्यारेन्टी हुने काम गरिएको छ। त्यो विषयमा हामी छलफल गर्नेछौँ। त्यो विषय रहेको छ ब्रह्मतोला गाउँ विकास समितिको वडा नम्बर 1 ब्रह्मतोलामा विगत 2 वर्षदेखि अनाथ, असहाय, अशक्त टुहुरा जो आमा बुबा दुइटै गुमाएका छन्, जो संसारमा एक्लो भएर सहारा विहीन भएर बाँच्न बाध्य छन्, ती बालबालिकाहरूलाई परोपकारी सेवा भावले उनीहरूको शिक्षा, स्वास्थ्य र जीवन रक्षाको ग्यारेन्टी गर्ने गरी 2072 श्रावण 25 गते कन्सन बाजुरा अनाथ बालबालिकाहरुका लागि शैक्षिक वातावरण केन्द्रको स्थापना भएको छ। त्यसले ती 8 जना बालबालिका त्यो कन्सन बाजुराभित्र छन् र शिक्षा स्वास्थ्यको ग्यारेन्टी कन्सन बाजुराले गरिरहेको छ। त्यो किन सञ्चालन गरियो, उद्देश्य के थियो र अहिले के कस्ता चुनौतीहरू खडा भएका छन् र समाधान र त्यसको समस्याको हल कसरी गरिरहेको छ जो परोपकारी सेवामा लागेको सञ्चालक टिमले, त्यो विषयमा छलफल गर्नेछौँ। छलफलका लागि हाम्रो स्टुडियोमा कन्सन बाजुराका महासचिव पदम भण्डारी र कन्सन बाजुराका सञ्चालक समिति सदस्य एवं जिल्ला बाहिर रहेर कन्सन बाजुराका लागि विशुद्ध व्यक्तिगत परोपकारी सेवामा लागिरहनुभएका गणेश थापा, यहाँहरू दुवैजना हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ नि सर।
म महासचिव पदम भण्डारीजी कहाँ जान चाहन्छु। कन्सन किन सुरुवात गर्नुभयो?
कन्सन बाजुरा भनेको अनाथ बालबालिकाहरूका लागि शैक्षिक वातावरणीय केन्द्र, जुन बाजुरा जिल्लामा थुप्रै बालबालिकाहरू, कसैको आमा छैनन्, कसैको बुवा छैनन्, त्यसमा पनि अझ आमा बुवा नभएका थुप्रै बालबालिकाहरू छन्। तिनीहरू अल्पत्र छन्, तिनीहरूलाई शिक्षा स्वास्थ्यको खाँचो छ, उनीहरूले पेटभरि खान पाएका छैनन्। अनि ती बालबालिकाहरूको एउटा दयनीय अवस्था देख्दा अब हामीले जुन हाम्रो बाबु गणेश हुनुहुन्छ, गणेश चाहिँ सोसल वर्क पढ्ने, सामाजिक क्षेत्रमै उनले काम गर्ने हुँदा उसको प्रेरणाबाट जसरी भयो नि हामीले यी बालबालिकाहरूका लागि हामीले एउटा संस्था स्थापना गर्नुपर्छ र यी बालबालिकाहरूको एउटा भविष्य सुनिश्चित गर्नुपर्छ। यसका लागि हामीले कन्सन बाजुरा स्थापना गरेर यी बालबालिकाहरूलाई हामीले यो कन्सन मार्फत यिनीहरूलाई एउटा यिनीहरूको शिक्षा, स्वास्थ्य र यिनको उज्जवल भविष्यको हामीले ग्यारेन्टी दिनुपर्छ भन्ने कुरा जुन बाबुले गर्नुभयो, त्यसैमा बरमतोलाका अनि हामी थुप्रै 40-50 जना युवाहरू, त्यहाँका बुद्धिजीवीहरू सबैलाई राखेर कन्सन बाजुराको स्थापना गरियो।
भनेपछि तपाईँहरू समितिमा भए पनि तर गणेशजीको यो भनौँ न व्यक्तिगत इनिसिएसन हो।
गणेशजीले जुन यसलाई स्थापना गर्दादेखि अहिलेसम्म जुन गणेशजीले जति गर्नुभएको छ, हामीले एउटा यसलाई व्यवस्थापन गर्ने, कसरी गर्ने होइन, यसको चाहिँ अब ती बालबालिकाहरूको रेखदेख गर्ने, तिनीहरूका संरक्षण गर्ने कुराहरू, तिनीहरूको स्वास्थ्य अनि शिक्षाका विषयमा चाहिँ तिनीहरूको अब खानपानका विषयमा हामीले जुन रेखदेख गर्छौँ, व्यवस्थापन गर्छौँ, जुन यसलाई जुटाउने कुराहरू, आर्थिक सहयोग जुटाउने कुराहरू, यिनीहरूका लागि अब हरेक कुराहरू, कापी किताबहरू, लुगा कपडाहरूका लागि जसरी गणेशले एउटा पहल गरिराखेको छ, आफू अध्ययनका क्रममा रहेर पनि यिनीहरूका लागि बढी सोचेको छ, आफ्नो भविष्यभन्दा, आफ्नो पढाइभन्दा यी बालबालिकाहरूका लागि सोचेको छ। म यसका लागि कन्सन बाजुराका तर्फबाट सञ्चालक समितिका गणेशजीलाई।
हजुर, म गणेशजी कहाँ जान चाहन्छु। कसैले यसो गर्दा ठिक होला भन्यो कि आफैले सोचेर गर्नुभयो?
एक्ज्याक्टली भन्छ, सायद कसैको प्रेरणा पाउनुपर्छ केही काम गर्नुपर्दा। कसैको प्रेरणा चाहिँ पाएको होइन। बाजुरा जिल्लाको समस्या, यहाँको हकितका कुराहरू र यहाँका बालबालिकाहरूको अधिकारको निम्ति मैले काम गर्न खोजेको हुँ। कसैको प्रेरणा त पाएँ होला पक्कै पनि, केही व्यक्तिहरूले चाहिँ ल यसो काम गर्नुपर्छ भन्दा चाहिँ मैले चाहिँ बाजुरा जिल्लामा पनि एउटा अर्फानेज होम इनिसिएट गर्नुपर्छ। हामीले बाजुरा जिल्लाका हरेक अनाथ बालबालिकाका लागि काम गर्नुपर्छ। सञ्चालन गर्दा भोलि उनीहरूको भविष्य सुनिश्चित गर्ने हाम्रो चाहिँ बाटो हुँदा चाहिँ हामीले त्यो एउटा अर्फानेज होमको दर्ता गऱ्यौँ। त्यसपछि अहिले आएर चाहिँ जसरी बालबालिकाहरू गरेर बसिरहेको छन् हाम्रोमा, एकदमै खुसी छन्। र हाम्रो महासचिवज्यूले जसरी पनि भन्नुभयो, मैले इनिसिएट गरेँ, तर त्यहाँ चाहिँ रेखदेख गर्ने हाम्रो आन्टी हुनुहुन्छ, अङ्कल हुनुहुन्छ बहादुर थापा र आन्टी सावित्री थापाले चाहिँ त्यो सबै रेखदेख गर्नुभएको छ र बाबाले चाहिँ सपोर्ट गरिराख्नु भएको छ। र अहिले त्यस्तो चाहिँ कसैको भन्दा पनि अब फ्यामिली चाहिँ हामी एउटा मिलेर एउटा कमिटीले नै चाहिँ त्यसको रेखदेख गरेर चाहिँ हामी त्यो सञ्चालन गरिरहेका छौँ अहिलेसम्म।
भनेको विशुद्ध पारिवारिक सहकार्यमा भयो भन्न मिल्छ?
विशुद्ध पारिवारिक सहकार्यमा भयो चाहिँ भन्न चाहिँ मिल्छ केही हदसम्म, तर सुरुवातीमा चाहिँ अलिक गाह्रो भएको थियो। सुरुवाती चाहिँ मैले संस्था दर्ता गर्न खोज्दा चाहिँ धेरै समस्याहरू आएको थियो। यो गर्नु हुँदैन, हाम्रो समाजमा अपच हुनसक्छ, जातभातको कुराहरू आउन सक्छ, लैङ्गिकको कुराहरू आउन सक्छ भन्ने कुराहरू धेरै ठाउँबाट आएको थियो। र अन्त्यमा भए पनि अब मैले चाहिँ भन्छ नि, मैले जिद्दी गरेर भए पनि बाबा मम्मीलाई र अङ्कलहरूलाई उहाँहरूलाई मनाउन चाहिँ पुगेँ। मैले आफूले चाहेको कुराहरू गर्न सोचेँ। तर अहिले चाहिँ विशुद्ध पारिवारिक समाजसेवा नै भन्न सकिन्छ। उहाँहरूले सबैले एकदमै सहयोग गरिराख्नु भएको छ।
भनेपछि दुःख त बहुत पाइयो सुरुवातीमा होइन, कहीँनिर असफल हुन्छ भन्ने पनि डर लाग्यो होला, त्यसलाई निरन्तरता दिइरहनु भयो।
दुःख त पाइएको, निरन्तरता दिइरह्यौँ। अहिले करिब 2 वर्ष हुन आँट्यो। दुःख त पाएका नै छौँ, पाइरहेका छौँ। मैले भन्दा नि अझै हाम्रो अङ्कल आन्टीहरूले पाइरहनु भएको छ। मैले त अब बाहिर बसेर हेर्ने हो त्यो कुराहरू चाहिँ के भइरहेको छ, कसो भइरहेको छ, भोलि आउँदा दिनहरूमा के गर्ने भनेर मैले त यो योजना बनाएर त्यसको तर्फ लाग्ने हो। तर वास्तविक बालबच्चाहरूको पालन पोषणमा त उहाँहरू नै खटिरहनु भएको छ।
पदमजी, खास अवस्था कस्तो छ अहिले? कन्सनले के कस्ता भनौँ न समस्या चुनौतीहरू सामना गरिरहनु परेको छ?
समस्याहरू थुप्रै छन् सर है। अब एकजना बच्चा, एक दुईजना बच्चा आफ्नो बच्चालाई स्याहार गर्न त एउटी आमालाई कति दुःख हुन्छ। हामीसँग 8 जना बालबालिकाहरू छन्। ती 8 जना बालबालिकाहरू फेरि हाम्रो समाजको एउटा जुन त्यसलाई के भन्छ, जुन छुवाछुत एउटा जो हाम्रो गाउँठाउँमा जो एउटा परम्परा छ, हामीसँग 8 जना मध्ये 5 जना दलितका बालबालिकाहरू छन्। ती 5 जना मध्ये पनि एकजना फेरि 4 वर्षको एउटा बालक छ। त्यो बालकले आफैमा ऊ चाहिँ उसलाई चाहिँ उसका लुगा कपडा धोइदिनु पर्ने होला, उसको नुहाइदिनु पर्ने होला, उसले कहिलेकाहीँ शरीरमै दिशा गर्छ। त्यसलाई कुनै एउटा घिन नमानेर एकदमै आफ्नै छोरा जस्तै माया गरेर जुन बाबुले भने जस्तो हाम्रो भाउजू हुनुहुन्छ सावित्री थापा, सबै कुराहरू उहाँले गरिराख्नु भएको छ। म सबै जुन यो कन्सनको श्रेय जो छ, जो 8 जना बालबालिकाहरूलाई जसरी कि अहिले संरक्षण गरिराख्नु भएको छ, आफ्नै आमाको आफ्नै एउटा बुवाको जस्तो माया दिइराख्नु भएको छ भाउजू सावित्री थापा।
त्यो माया दिने कुरा, संरक्षण गर्ने कुरा भयो होइन, तर त्यसलाई व्यवस्थापन गर्ने कुरा होला।
व्यवस्थापनका विषयमा त्यही त नि, अब व्यवस्थापन भन्ने कुराहरू अहिले जुन
उनलाई कपडा चाहिएला, लुगा चाहिएला होइन, खाना चाहिएला,
हजुर हो, त्यसका लागि त्यही त नि, हामी जुन 8 जना बालबालिकाहरू छन् ती बालबालिकाहरूका लागि संस्थागत रूपमा कतैबाट पनि हामीले सहयोग जुटाउन सकेको अवस्था थिएन अहिलेसम्म, होइन।
अहिले कहाँबाट सहयोग?
अब हामीलाई अहिले मात्रै जुन अमेरिकामा बस्नुहुन्छ हाम्रा यो बाजुरावासी होइन, यो सुदूरपश्चिमवासी थुप्रै महानुभावहरूले एउटा समूहगत रूपमा सानसानो जम्मा गरेर हामीलाई हिजो मात्रै 70,000 प्राप्त भएको छ। संस्थागत रूपमा यो पहिलो हामीलाई सहयोग प्राप्त भएको छ। कन्सन बाजुरा उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। यो एकदमै खुसी लागेको छ अहिले, किनकि एकमुष्ट रूपमा 70,000 पाउँदा अलिकति आशा लागेको छ। अब यिनीहरूका लुगा कपडाका विषयमा अनि यिनीहरूको खाद्यान्नका विषयमा जुन व्यक्तिगत रूपमा हाम्रो यस कन्सन बाजुराको महासचिव बहादुर थापा हुनुहुन्छ, उहाँ पेसाले टिचर हुनुहुन्छ, उहाँले जुन लगानी गरिराख्नु भएको छ। अनि अर्को ठुलो दादा हुनुहुन्छ, उहाँ महेन्द्रनगर बस्नुहुन्छ, व्यवसाय गर्नुहुन्छ, उहाँले यी बालबालिकाहरूका लागि आवश्यक दाल चामल तरकारीदेखि लिएर सबै महेन्द्रनगरबाट पठाउनुहुन्छ। उहाँले जुन आफू एउटा व्यवसाय गर्नुहुन्छ, आफूले परिश्रम गर्नुहुन्छ,
भनेको विशुद्ध परिवारको सहयोग छ।
एकदमै सहयोग छ यसका लागि। अहिले विशुद्ध सहयोग नै छ हामीले, किनकि कुनै पनि सुरुवात गर्दाखेरि सुरुवात गर्दा दुःख पाइन्छ, अनि भोलि यसलाई चाहिँ राम्रो गर्न सक्यो भने अब हामीले यसलाई कन्सन बाजुरालाई हरेक ठाउँमा, जसरी आज रेडियो बाजुराले यो कन्सन बाजुरालाई बाजुराभरि अर्थात् विभिन्न ठाउँमा संसारमा जुन एउटा चिनाउने एउटा यो अवसर प्रदान गरेको छ, त्यसै गरी हरेक ठाउँमा चाहिँ यसलाई चिनाउन सक्यौँ भने यस्ता सहयोगी हातहरू अझ बढाउन सकिन्छ, सहयोगी हातहरू अगाडि बढ्छन्, उनीहरूले सहयोग गर्न सक्छन् भन्ने कुराहरूमा हामी जुन लागिराखेका छौँ। अब व्यवस्थापन गर्नमा त गाह्रो नै छ होइन सर, गाह्रो मैले अघि नै भने, अब 8-8 जना बालबालिकाहरू छन्, यिनीहरूलाई सबै कुराहरू फेरि हामीले एकजना कुनै सहयोग राख्न सकेका छैनौँ। अब यो सबै एउटा उनीहरूको सम्पूर्ण अब भान्सादेखि उनीहरूलाई हेरचाह गर्ने, उनीहरूलाई बिहान बेलुका को एउटा पढाउने कुराहरू सबै चाहिँ अब हाम्रो चाहिँ दाइ भाउजूले गरिराख्नु भएको छ। हामी पनि अब कहिले कतै
म गणेशजी कहाँ जान चाहन्छु, यो पारिवारिक रूपमै जिम्मा लिनुपर्ने काम केही स्वार्थ हो अथवा परोपकारी भाव नै हो?
यो स्वार्थभन्दा नि परोपकारी भावना हो। परोपकारी भावना भन्दा पनि असहायहरूलाई सायद सहारा दिने एउटा चाहिँ बाटो हो। सायद सबैले सोसियोलोग, धेरैले सोसियोलोग पढ्ने गर्दछ। त्यो सोसियोलोग पढ्ने विद्यार्थीमध्येको म पनि एउटा हुँ। मैले नि अहिले ब्याचलर इन सोसियोलोग गरिरहेको छु र आज हामी सोसियोलोग पढ्छौँ। सोसियोलोगलाई भन्छ ब्रिजिङ प्रोसेस बिट्विन टु, एउटा चाहिँ समस्या र एउटा सोल्युसनको बिचमा हामीले चाहिँ एउटा यो पुल भएर काम गर्ने हो। त्यस्तै आज अहिले चाहिँ मैले आर्थिक रूपमा सबै कुराहरू चाहिँ मैले बिहोरिरहेको छु कन्सन बाजुराको। भनेपछि सायद हामीले राम्रो काम गर्दै गयौँ भने कति धेरै दिनसम्म हामीले बेहोरिराख्नु पर्दैन। त्यस्ता धेरै मनहरू छन्, त्यस्ता ठुला मन भएका मान्छेहरूले चाहिँ राम्रो कामको पछाडि सबैले चाहिँ हातमा हात जोडेर लाग्न सक्छन्। र मेरो एउटा सानो प्रोसेसबाट बाजुरा जिल्लाको एजुकेसन र यहाँका चाइल्डहरू चाहिँ केही पाउँछ भने चाहिँ हामीले किन नगर्ने त? बाजुरा जिल्ला मानव विकासको आधारमा 75 नम्बरमा पर्दछ भने हामीले त्यो जिल्लालाई सहयोग गर्न सक्छौँ नि। जहाँ धेरै समस्या हुन्छ त्यहाँ धेरै अवसर हुन्छ भन्छ नि, हामीसँग त्यो अवसर पनि थियो, हामीले त्यो सहयोग गर्ने बाटो पाएका हौँ। एउटा चाहिँ यो स्वार्थ भन्दा पनि समाजसेवाको चाहिँ एउटा ठुलो रूप हुन सक्छ कन्सन बाजुरा।
जस्तै पछिल्लो यो दुनियाँ कस्तो छ भने आफूप्रति मात्र वफादार हुने होइन, अरूको बारेमा कमै सोच्ने, अरूका लागि लगानी कम गर्ने यस्तो अवस्था छ नि त। त्यो हुँदा तपाईँले जो पारिवारिक रूपमा एउटा संस्थागत संरचना बनाउनु भयो होइन, ती बालबालिकालाई खोज्नुभयो, खान बस्न सहारा दिनुभयो, यो त आर्थिक रूपमा पनि तपाईँहरूलाई समस्या, अर्को व्यवस्थापनको चुनौती, किन यस्तो जोखिम?
सायद मलाई ती समाजसेवातिर नै इन्ट्रेस्ट थियो। मैले चाहिँ आफ्नो लागि भन्दा पनि अरू कसैको लागि केही गर्नु थियो, मैले गरिरहेको छु, अझै पनि गर्नेछु। आर्थिक रूपमा पनि गाह्रो छ, हरेक कुराहरू जुटाउन गाह्रो छ, सबैसँग कुरा गर्न गाह्रो छ, धेरै कुराहरू फेस गर्नुपर्छ। हामीले काम गर्दा चाहिँ सुरुवाती कालदेखि अहिलेसम्म धेरै समस्याहरू आए, तर एउटा निष्पक्ष भावनाका साथ हामी समाजसेवातिर लागेको हुँदा अहिले हामी यसलाई सहज रूपमा लिने गर्दछौँ। दुई चार अब तपाईँको धेरै मान्छेहरूको चाहिँ अब आर्थिक रूपमा सहयोग नभए पनि धेरैले भनेका छन् हामी गर्छौँ तपाईँहरूका लागि, तपाईँहरूले राम्रो काम गर्नुभएको छ, उहाँहरूले भन्नुहुन्छ। हामी त्यही कुराहरूमा चाहिँ ल बाटो छ नि, आशा सायद गर्नुहुन्छ होला सबैले, हाम्रो मात्र होइन सबैको समस्या हो भन्ने कुराहरूलाई गरेर चाहिँ हामीले चाहिँ
जस्तै अहिले पनि 8 जना बालबालिका छन् होइन, त्यसलाई मासिक 2000 का दरले मात्र खर्च भयो भने 16,000 खर्च बेहोर्नुपर्छ होइन।
हजुर हजुर
अनि फेरि थपिने कुरा पनि होला, हामी जुन उद्देश्य लिएका छौँ ती बालबालिका त धेरै छन्, चुनौतीहरू थपिँदै जान्छन्, कसरी व्यवस्थापन गर्नुहुन्छ?
हजुर। अब थपिने कुराहरू हामीले सुरुवाती कालमा चाहिँ 4 जना राखेका थियौँ, त्यसपछि अघिल्लो वैशाखमा चाहिँ हामीले फेरि 4 जना थप्यौँ, 8 जना भयो। र आउँदो वर्षमा हरेक वर्षको चाहिँ वैशाखमा चाहिँ हामी 4-4 जना थप्ने हामीले एउटा त्यो नीति तय गरेका छौँ। र यदि त्यस्तै हामीले सक्यौँ, काम गर्न सक्यौँ र आर्थिक रूपमा फन्ड जुटाउन सक्यौँ भने हामी बिचमा पनि एउटा त्यस्तो गठन गरेर चाहिँ हामी बिचमा पनि थप्ने कुरामा प्रोसेसमा छौँ। अब थप्ने कुराहरू चाहिँ आउँदो वैशाखमा जसरी अब हामी 4 जना थप्नेछौँ, पक्कै नै 12 जना हुन्छ, समस्याहरू बढ्दै जानेछ र कतैबाट हार गुहार जुटाउन सक्यौँ, केही कुराहरू फन्डहरू रेज गर्न सक्यौँ भने त्यसलाई गाह्रो छैन। र अर्को कुरा चाहिँ बाजुरा जिल्लामा करिब हामीले चाहिँ हामीले थाहा पाएअनुसार त्यो 1300-1400 हाराहारीमा अर्फनेज चाइल्डहरू छ। हामी त्यसलाई व्यवस्थापन गर्ने हाम्रो लक्ष्य हो। कन्सन बाजुराले 1300-1400 बच्चाहरूलाई चाहिँ इनिसिएट गरेर त्यहाँ छाकबास र कपासको चाहिँ व्यवस्थापन गर्न नसक्ला, तर हामीहरू उहाँहरूका लागि उहाँहरूको भविष्य, शिक्षा, छाकबास र कपासका लागि कन्सन बाजुराले मात्र नभई अरू संस्थाहरूसँग पनि हारगुहार माग्नेछौँ, उहाँहरूलाई अरूतिर पनि रिलेटेड गराउनेछौँ।
भनेको अब चाहिँ सहयोगी दाताहरू, सहयोगी मनहरूसँग सहकार्य बढाउनुहुन्छ।
त्यो पक्का नै हो।
हजुर पदमजी, जो यहाँले जिल्ला तहको समन्वय पनि गरिराख्नु भएको छ होइन, गाह्रा अप्ठ्यारा पनि आइरहेका छन्, अब गाउँ विकास समिति छ स्थानीय निकायमा, अनि अरूसँग पनि समन्वय गर्नुहुन्छ, छलफल भेटघाट गर्नुहुन्छ, उद्देश्यबारे त्यो कुरा सुनाउनुहुन्छ होइन, के भन्छन् उहाँहरूले?
हजुर सुनाइराखेका छौँ सर। होइन, अब डोनरका विषयमा यहाँ जुन बाजुरा जिल्लामा यी बालबालिकाहरूका क्षेत्रमा काम गर्ने जति पनि एनजिओ आइएनजिओहरू छन्, उहाँहरूले पनि आफू काम गर्ने, जसरी पनि आफ्नो नाम अगाडि बढाउने उद्देश्यले उहाँहरूले काम गर्नुहुन्छ।
उहाँहरूले त्यसरीकन संस्थागत रूपमा संस्थालाई कन्सन बाजुरालाई सहयोग गरेर कन्सन बाजुरा मार्फत ती जो ती अनाथहरू छन्, ती बालबालिकाहरू छन्, तिनलाई सहयोग गर्न अहिलेसम्म मानिराखेको अवस्था छैन। मैले देखेको, मैले पिसनसँग, हाम्रो सेभ the चिल्ड्रेनको सरहरूसँग, अरू यी बालबालिका क्षेत्रमा काम गर्ने अरू सङ्घ संस्थाहरूसँग पनि मैले एउटा छलफल गरेँ। उहाँहरूले त्यो विषयमा चाहिँ उहाँहरूले खासै चासो देखाउनु भएन, किनकि संस्थागत रूपमा उहाँहरूले नै बालबालिकाहरूलाई सहयोग गर्ने हुँदा अब कन्सन बाजुरा मार्फत गर्न चाहिँ उहाँहरूले पनि मान्नु भएन। र अब यसका लागि अन्य बाहिर कुनै अरू सङ्घ संस्थाहरूका लागि हामीले पहल गरिराखेका छौँ। हामीले अब थुप्रै छलफल चलाएका छौँ। जस्तै अहिलेसम्म यिनी बालबालिकाहरूका लागि लुगा कपडाहरूका लागि जुन लियो टाउन डाउनटाउन काठमाडौँबाट चाहिँ बाबुले जो गणेश हुनुहुन्छ, गणेशको सहकार्यमा उहाँहरूले चाहिँ हामी ती बालबालिकाहरूका लागि अहिले जाडोको मौसम भयो, उहाँहरूका लागि ओढ्ने ओछ्याउनेहरू होइन, सेरा गद्दाहरू उहाँले पठाउनु भएको छ, बाबुले आफूले लिएर आएको छ। अनि यसका लागि खाद्यान्नका कुराहरू छन्, सपोर्ट गर्ने कुराहरू एउटा आशा देखाइराख्नु भएको छ उहाँहरूले। र हाम्रो गाविसको सहकार्यमा जुन गाविस गाउँमा बाल संरक्षण समिति छ, गाउँ बाल संरक्षण समितिको चाहिँ सदस्य म पनि हो बरमतलाको। अब हामीले बरमतलामा कन्सन बाजुराले हामीले बरमतलामा कति अनाथहरू छन् त भन्ने तथ्याङ्क सङ्कलनका लागि हामीले एउटा स्वयंसेवकका रूपमा दुईजना स्वयंसेवकहरू पठायौँ ती बरमतलाका 9वटा वडाहरूमा। त्यो वडाहरूबाट यसो हेर्दा अब हामीसँग आमै बुवा नभएका पनि 21 जना ती बालबालिकाहरू छन् एउटा गाविसमा मात्रै।
एक गाविसमा मात्र
अहिले हामीले बरमतलाको 21 जना मध्ये 4 जना बालबालिकाहरूलाई मात्रै हामीले कन्सन बाजुरामा चाहिँ आश्रित गराउन सकेका छौँ। तिनीहरू कन्सन बाजुरामा आश्रित छन्। अब बाँकी अरू बालबालिकाहरूको अझ दयनीय अवस्था छ। अब त्यो हुँदाहुँदै पनि अब एउटै गाविसबाट मात्रै यो बरमतलाका लागि मात्रै हुन्छ भन्ने उद्देश्यले फेरि हामीले 4 जना थप्दा 2 जना कलेसमाण्डुबाट छन्। कलेसमाण्डुबाट 2 जना जुन जसको आमा बुवै छैनन्, सहारा उनीहरूको सहाराका रूपमा कोही पनि छैन। 2 जना जयबागेश्वरीबाट छन्। किनकि यदि सहारा छ, आफ्नो आफन्तहरू छन् भन्ने हो भने उनीहरूको लागि पनि त दसैँ तिहार आउँछ। हिजो अस्ति मात्रै एउटा माघी सङ्क्रान्ति हामी तिहार मनाउँछौँ, चेल तिहार भन्छौँ। अब उनीहरू कहिल्यै जान मन गर्दैन, उनीहरूका लागि दसैँ के हो, तिहार के हो, होइन, कुनै पनि चाडबाड भन्ने कुराहरू उनीहरूलाई थाहा छैन।
पारिवारिक वातावरण त्यहीँ पाएका छन् तिनले।
उनीहरू त्यहाँ पाएका छन्। यदि घरमा पनि कसैले माया दिने भयो भनेदेखि घर जान त कसले मन गर्दैनन्। उनीहरूलाई घर कहाँ हो के हो थाहा छैन। उनीहरूका लागि कन्सन बाजुरा नै घर छ। आमा बुवा भनेको नै सावित्री थापा हुनुहुन्छ आमा, अनि बहादुर थापा बुवा हुनुहुन्छ। उहाँहरूले माया दिइराख्नु भएको छ। उनीहरूका लागि घर परिवार आमा बुवा भनेको नै कन्सन बाजुरा नै भएको छ अहिले। उनीहरू किनकि घर जाने मनै गर्दैन, थाहा छैन होइन उनीहरूलाई। यदि घरमा माया गर्ने मान्छे भयो पो जान्छन् त। त्यसैले अब अहिले फेरि पनि आउँदो यो नयाँ शैक्षिक वर्षबाट गणेशजीले नै भन्नुभयो हामीले पुनः 4 जना थप्ने, दुःख त छ नै, फेरि 4 जना थप्ने योजनामा छौँ। अब तिनीहरूलाई पनि फेरि ती अनाथ मध्ये पनि अझ अनाथ आमा बुवा नभएका मध्ये पनि एकदमै त्यस्ता जो सहाराविहीन छन् तिनी 4 जनाहरूलाई चाहिँ हामीले ल्याउने कुराहरू गरिराखेका छौँ। अब मान्छे एकजना बालबालिकालाई, एउटा अनाथलाई हामीले कसै मार्फत काठमाडौँ पठाउँदा मान्छे धेरै एउटा खुसी हुने, एकदम काठमाडौँ पठाइयो, काठमाडौँ पढाउन के अरे पढाउनका लागि पठाइयो भन्ने हुने। हामीले 8-8 जना बालबालिकाहरू बरमतलामै स्थापित गरेका छौँ। यी बाजुराका 8 जना अनाथ बालबालिकाहरू बाजुरामै स्थापित गरेका छौँ। तर एकजना अनाथलाई काठमाडौँ पठाउने जतिको चाहिँ के अरे हामीलाई हौसला कन्सन बाजुराले प्राप्त भयो जस्तो पनि लाग्दैन। कुनै बुद्धिजीवी सर्कलबाट
भनेको तपाईँले गर्नुभएको कामको मूल्याङ्कन सही रूपमा हुन सकेन।
हुन सकेको जस्तो लाग्दैन, भएको पनि छैन।
हजुर, म यहाँनिर गणेशजीलाई सोध्न चाहन्छु, हामी कति वर्षसम्म उहाँलाई ग्यारेन्टी गर्छौँ सागबासको?
हामीले आफ्नो एउटा इन्टरनल एक्सर्साइज भनौँ, हामीले कम्तीमा पनि ब्याचलर पास गराउनुपर्छ हरेक बच्चाहरूलाई। हामीले भित्री रूपमा सल्लाह गरेका छौँ। उनीहरूको चाहिँ यदि भनिन्छ नि 4जना बच्चालाई 3-4 क्लास पढाएर छोड्नुभन्दा एकजना बच्चालाई मात्र उसको आफ्नो खुट्टामा उभाउन सक्यो भने त्यो राम्रो हुन्छ भन्छन् नि। हामीले चाहिँ जब जुन बच्चा कन्सन बाजुरामा इनिसिएट भयो, त्यहाँ गएर इनहेबिटेड भयो, त्यसले चाहिँ कम्तीमा पनि ब्याचलर पास गर्न सकोस्। त्यहाँबाट हाम्रो रुबरमा हाम्रो अन्डरमा नभनौँ, हामीले हेरचाह गरुन्जेलसम्म उसले ब्याचलर पास गर्न सक्यो भने आउँदा दिनहरूमा उसले दुःख पाउँदैन। त्यसको आउँदो पिँढीले चाहिँ पनि त्यसरी अर्कोको चाहिँ अर्को अर्फानेज होममा जानु पर्दैन।
आफ्ना लागि आफै कमाएर बाँच्न सक्ने हुँदासम्मको ग्यारेन्टी तपाईँको।
बाँच्न तपाईँको मेरो कन्सन बाजुराको।
तपाईँले चुनौती त जस्तै माध्यमिक तहसम्म पढाउन त यति गाह्रो छ, थपिँदै जान्छन् नि त, कसरी व्यवस्थापन हुन्छ?
अब अहिले चाहिँ सुरुवाती काल नै हो भनौँ, करिब 2 वर्ष मात्र हुन लागेको छ। हामी धेरै ठाउँमा एक्सेस गर्दैछौँ। माध्यमिक तहसम्म चाहिँ तपाईँको चाहिँ बाजुरा जिल्लामा पढ्छन् तिनीहरू भन्यो भने हामी चाहिँ इन्टर लेभल, ब्याचलर लेभल बाह्य ठाउँमा हामी उनीहरूको लागि चाहिँ स्कलरसिपको व्यवस्थाहरू गर्दैछौँ। जस्तै अस्ति लियो डाउनटाउन हामीहरू जसरी अङ्कलले भन्नुभयो, उहाँहरूले सपोर्ट गरेर राख्नुभएको छ। उहाँको सिनियर दाईहरूले चाहिँ एउटा टुगेदर फर एजुकेसन भन्ने चलाउँदै हुनुहुन्छ। उहाँहरूले चाहिँ धेरै ठाउँमा स्कलरसिप दिइसक्नुभयो। त्यसमा चाहिँ अब हामी पनि उहाँहरूलाई रिक्वेस्ट गरेर हाम्रो बच्चाहरू त्यहाँ पुगुन्जेलसम्म कुन ठाउँमा हुन्छ स्कलरसिपको व्यवस्था गराएर ब्याचलरसम्म चाहिँ पढाउनु पर्ने जिम्मा हुन्छ हाम्रो। हामीले पढाउँछौँ नै। यदि
जस्तै तपाईँको जिम्मामा आएका जो बच्चाहरू छन् होइन, ती बालबालिकाहरूलाई कसैले हामी स्कलरसिपमा अथवा अन्य भनौँ न इन्सेन्टिभ कार्यक्रम मार्फत हामी अन्यन्त्र लगेर पढाउँछौँ, ग्यारेन्टी लिन्छौँ भन्यो भने त्यहीँ पठाउनुहुन्छ कि तपाईँ नै ग्यारेन्टी गरेर सहयोग मात्र दिन अनुरोध गर्नुहुन्छ?
अहिलेलाई चाहिँ हामी उहाँहरूलाई बाहिर पठाउँदैनौँ। कसैले चाहिँ हामी यहाँ पढाउँछौँ यसो गर्छौँ भन्दा हामी उहाँहरूलाई पठाउँदैनौँ। कसैले चाहन्छ भने हामीसँग समन्वय गरेर हामी अरू कुराहरूमा चाहिँ अरू बालबालिकाहरूलाई चाहिँ बाजुरा जिल्लाका सहयोग गर्नुहोस्, हाम्रा तर्फबाट हुने बाजुरा जिल्लामा के गर्नुहुन्छ सहयोग गर्नुहोस् भन्न उहाँहरूलाई आग्रह गर्छौँ। र अर्को कुरा चाहिँ जसरी हजुरले भन्नुभयो आउँदा दिनहरूमा कसरी पढाउने, बच्चाहरू धेरै हुन्छ, लेभल बढ्दै जान्छ, खर्च मेन्टेन गर्न गाह्रो हुन्छ जसरी भन्नुभयो, हो साँच्चीकै हो। 8-10 पढ्दा चाहिँ तपाईँको चाहिँ ठुलो खर्च हुन्छ, 11-12 पढ्दा बेसी नै हुन्छ। त्यसैले अब त्यसका लागि हामी आफ्नो तर्फबाट चाहिँ के गर्नु पर्दैछ, हाम्रो बच्चाहरू ठुलो हुँदैछ है, हामीले के गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ गरिरहेका छौँ। अस्ति भर्खर पनि हामीले चाहिँ सेकेन्ड टाइम जस्तै यहाँबाट जिसुजीहरू जानुभएको थियो, एउटा सानो प्रोग्राम गरेका थियौँ, एउटा लाइब्रेरी इस्टाब्लिस गऱ्यौँ। अब केही कारणवश त्यसलाई चाहिँ सञ्चालन गर्न राम्रोसँग गर्न सकिएन। हाम्रो यो अब तपाईँको लोकेसन सबै कुराहरूले गर्दा केही कम्प्युटरहरू ल्याएर हामीले चाहिँ बच्चाहरूका लागि चाहिँ अहिलेको युगमा चाहिँ कम्प्युटर शिक्षा चाहिँ एकदमै जरुरत छ भनेर चाहिँ हामीले चाहिँ कम्प्युटरहरू उपलब्ध गराउनु भएको थियो एक दुईवटा संस्थाले काठमाडौँबाट। उहाँहरूका लागि चाहिँ अहिलेदेखि नै सुरुवाती कालदेखि नै यो टेक्निकल कुराहरूमा हामी सपोर्ट गरिरहेका छौँ। हामी उहाँहरूलाई चाहिँ टेक्निकल कुराहरूमा चाहिँ ध्यान दिनका लागि आग्रह गरिरहेका छौँ। त्यसैले अब बच्चाहरूमा चाहिँ प्रब्लम आउँछ, जति बच्चाहरूमा प्रब्लम आयो त्यति नै हामीमा प्रब्लम हो। त्यसका लागि फेस गर्नका लागि अब के गर्ने त हामीले, त्यसका लागि हामी अब प्रोसेसमा छौँ, धेरै कुराहरूसँग चाहिँ डिल गरिरहेका छौँ, फेस गर्दैछौँ, समन्वय गर्दैछौँ धेरैसँग।
जस्तै यहाँले संस्थालाई जो कन्सन बाजुरालाई नेपालको संस्था दर्ता ऐन अन्तर्गत दर्ता गरेर राख्नु भएको छ होइन, यसो हुँदा भोलि कतै यो अरू गैर सरकारी संस्था जस्तै होइन दाताहरू बटुल्दै पैसा सङ्कलन गर्दै खर्च गर्ने माध्यम हुन्छ कि भन्ने डर के अरे हुन्छ नि, त्यस्तो हुन्छ कि भन्ने आशंका पनि गर्न सक्छन् नि कसैले।
हजुर, आशंका गर्न सक्छन्, पक्कै नै गर्न सक्छन्। किन भन्दाखेरि हाम्रो अघिल्लो पिँढीहरूले त्यस्तो गरेका पनि छन्, धेरैमा देख्न पाइन्छ र सुन्न पनि पाइन्छ। हामी सायद त्यही मात्र नभनौँ, हामी त्योबाट धेरै नै टाढा छौँ। हामीले पैसा बटुल्ने भन्दा पनि समाजसेवा बटुल्ने, हामीलाई समाजका पीडित मान्छेहरूलाई चाहिँ बटुलेर चाहिँ एउटा चाहिँ उनीहरूको चाहिँ वे अफ प्रोसेसलाई अगाडि बढाउने हो। उनीहरूको दुःख कष्टलाई चाहिँ हटाएर एउटा अर्फानहरूलाई चाहिँ एउटा साधारण बच्चा जस्तै बनाउने हो हामीहरूले। आज हामीले आफ्नो सेल्फ सर्भिसका लागि भन्दा पनि सोसियल सर्भिसका लागि गर्ने हो। हामीले आफ्नो स्वार्थ र
अहिले त पवित्र उद्देश्य छ होइन, सबैले स्याबासी देलान्, वाह वाह पनि गर्लान्, तर भोलि जब सञ्जाल फराकिलो हुँदै जान्छ होइन, तपाईँहरूका समन्वयका हाँगाहरू फराकिला हुँदै जान्छन्, दाताहरूले पनि तपाईँको सेवाभावप्रति सदा सहायता दर्शाउन सक्छन्, त्यति बेला जब दाताको पैसा आउँछ नि होइन, सङ्कलन हुने पुँजी थपिँदै जान्छ, वृद्धि हुँदै जान्छ, त्यति बेला हामी संस्थागत रूपमा भएर अलि एनजिओ टाइपमा अघि बढ्ने हो कि?
एनजिओ टाइपमा अघि बढ्ने भन्ने चाहिँ छैन। त्यसमा हामीले चाहिँ दर्ता गर्दा चाहिँ एउटा एनजिओको रूपले नै दर्ता गरेको हौँ, किनकि अहिलेको ऐन अनुसार चाहिँ एउटा बाल अनाथालय दर्ता गर्न नमिल्दा हामीले एउटा एनजिओ टाइपले दर्ता गरे नै अर्फानेज होम चाहिँ सुचारू गरिएको हो। तर हामीले त्यसलाई एनजिओ टाइपमा लिँदैनौँ। हामी जे छ हामी एउटा अनाथ आश्रम चलाउने हो बाजुरा जिल्लामा। बाजुरा जिल्लाको हरेक अर्फनहरूलाई चाहिँ छाकबास कवास र शिक्षाको चाहिँ व्यवस्थित गर्ने हो, तिनीहरूको ग्यारेन्टी गर्ने हो। हामी त्यसलाई एनजिओ टाइपमा एउटा प्रोफिटेबल अर्गनाइजेसन होइन, हाम्रो नन प्रोफिटेबल अर्गनाइजेसन हो। त्यसैले चाहिँ हामी त्यसलाई एनजिओ टाइपमा लिन चाहँदैनौँ।
हामी मुनाफा रहित छौँ होइन, हामी त्यो अपेक्षा पनि छैन।
मुनाफारहित छौँ, अपेक्षा पनि छैन।
हजुर, म पदमजी कहाँ जान चाहन्छु। अब उहाँले त समन्वय सञ्जाल विस्तारीकरणमा काम गरिराख्नु भएको छ होइन? अहिले जो उहाँहरूको जो पारिवारिक सुरुवाती थियो अहिले अलिक फराकिलो भएको छ होइन? सहयोगी मनहरू तपाईँहरू उदार दिलका साथ सहभागिता जनाउने क्रम बढ्दो छ।
बढ्दो छ।
अर्को जनचासो भनौँ न संस्थाप्रतिको लगाव कस्तो पाउनु भएको छ?
अब हो, जुन बरमतलाकै सन्दर्भमा भन्छु म पहिला। अब जुन बरमतलामा हामीले सुरुवात गर्दा यिनीहरूले खै के होलान् त, कसरी गर्लान्, खासै हामीले जति बेला हामीले 4 जना बालबालिकाहरू गाउँ विकास समितिमा जुन छ गाउँ बाल संरक्षण समिति, हामीले आफैले पनि आफू खुसी संस्थाले आफ्नो निर्णयमा ती त्यसो निर्णय गर्दा ती 4 जनालाई राख्दा संस्थाका पदाधिकारीहरूमाथि पनि आरोप आउने हुँदा किन कसैले आफन्तलाई गर्यो भन्ने हुन्छ। त्योभन्दा हामीले गाउँ बाल संरक्षण समितिलाई निर्णय गर्न लगाएर त्यो तथ्याङ्क गाउँ बाल संरक्षण समितिलाई दिएर गाउँ बाल संरक्षण समितिले यी 21 जना मध्ये पनि त सबैभन्दा कमजोर को छन्, सबैभन्दा असहाय को हुन्, तिनीहरूलाई निर्णय गरेर निर्णय गरिदिन पर्यो कन्सन बाजुराका लागि भनेर हामीले गाउँ बाल संरक्षण समितिलाई अनुरोध गऱ्यौँ। उहाँहरूले निर्णय गर्नुभयो, गाउँ बाल संरक्षण समितिले निर्णय गर्यो, गाउँ विकास समितिको बैठकले पनि निर्णय गर्यो। त्यो निर्णय गरेर हामीले 72 भाद्र 29 गते अन्तर्राष्ट्रिय बाल दिवसकै अवसरमा गाउँ के अरे गाविस सचिवको रोहबरमा हामीले ती 4 जना बालबालिकाहरूलाई कन्सन बाजुरालाई हस्तान्तरण गर्नुभयो गाविस सचिवले उहाँको अभिभावकको रोहबरमा। भने अब जुन त्यति बेला मान्छेहरू अब यिनले कसरी राख्लान्, अब 2-4 महिना यसो राखेर फर्काइदिने हुन् भन्ने कुराहरू पनि अब बाहिर कुरा काट्ने भए, कुरा चलाउँथे। हामीले जुन ती 4 जना बालबालिकाहरूलाई सहजै रूपमा एक वर्षको पिरियडमा हामीले उनीहरूलाई एउटा राम्रो वातावरण दियौँ, फेरि हामीले 4 जना थप्यौँ। अहिले ती मान्छेहरूमा पनि एउटा सकारात्मक सोच आएको छ, एक कन्सन बाजुराले केही गर्छ, अझ बरमतलाभन्दा पनि बाहिर अन्य गाविसहरूबाट चाहिँ बालबालिकाहरू ल्याएका छौँ। ती गाविसहरूमा पनि कन्सन बाजुराप्रतिको चासो जो छ उहाँहरूले पनि सकारात्मक रूपले सोचिराख्नु भएको छ। अहिले गाउँ परिषदहरू भयो, गाउँ परिषदहरूका लागि पनि हामीले
भनेको सहयोग बटुलिने क्रम जारी छ।
सहयोग बटुल्ने कुराहरूमा जारी नै छ भन्नु न। अब
हजुर, अन्तमा के भन्नुहुन्छ?
अन्तमा भन्दा जुन हामीलाई सहयोग गर्ने एउटा सहयोगी निकायहरू सबैलाई धन्यवाद दिन चाहन्छौँ। जुन अघि पनि भने मैले अमेरिका बाल्टिमोर सिटीमा बस्नुहुने हाम्रो बाजुरा बरमतला निवासी जुन यज्ञबहादुर राणा हुनुहुन्छ, उहाँलाई कन्सन बाजुराका विषयमा चाहिँ हामीले थुप्रै जानकारी गरायौँ, यसलाई सेयर गऱ्यौँ, यसरी काम गरिराखेको छ, यसरी जुन 8 जना अनाथ बालबालिकाहरू छन् भन्ने विषयमा उहाँ लगायत पदमबहादुर साईलाई उहाँहरूको एउटा सहयोगले उहाँहरूले त्यो अमेरिकाको बाल्टिमोर सिटीमा बस्ने अन्य शुभेच्छुक शुभचिन्तकहरूलाई त्यो विषयमा छलफल गरेर उहाँहरूको एउटा संस्थागत के अरे समूहगत रूपमा उहाँहरूले सहयोग बटुल्नुभयो। हामीलाई हिजो मात्रै 70,000 प्राप्त भएको छ। ती सहयोग गर्ने व्यक्तिहरू यज्ञबहादुर राणा, सुजिता खड्का राणा, पदमबहादुर साई, पारसा देवी सिंह साई, हरिश सिंह साउद, निशा पाण्डे साउद कञ्चनपुर, दीपकराज पण्डित र टीका पण्डित बाजुरा, सम्या कुमारी साई, स्वर्णिम जङसाई बाजुरा, चन्द्रबहादुर साउद कैलाली, जगतबहादुर साउद बाजुरा, नितेश कुँवर अछाम, सुशान्त बडुवाल बाजुरा, विकास सिंह बझाङ, तिलक नौपाने बाजुरा, केदार विक्रम साई बाजुरा र केशव साई हुम्ला, जुन उहाँहरूलाई कन्सन बाजुराका तर्फबाट आउँदा दिनहरूमा पनि सहयोगको अपेक्षासहित धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हस्, हामी कार्यक्रमको अन्तमा छौँ। म गणेशजीलाई अन्तमा के भन्नुहुन्छ?
अन्तमा म बाजुरा जिल्लाको जुन अहिले समस्या छ अर्फान चाइल्डहरूको, यसको समस्याका पछि सबै एनजिओ आइएनजिओ चाइल्ड सेक्टरतिर काम गर्ने एनजिओ आइएनजिओतिर सबै लाग्नुपर्छ। सबैले आफ्नो तरिकाले होइन, सबैले चाहिँ एउटा समन्वय गरेर यिनीहरूको उद्धार कसरी हुने भन्ने लाग्नुपर्छ। र म तपाईँ अन्तमा भन्न चाहन्छु, अहिले बाजुरा एफएम सुनिरहनुभएका सबै श्रोताहरूलाई, यदि तपाईँहरूको वरपर कोही त्यस्तो व्यक्ति छ, असहारा सहायता नपाएको व्यक्ति छ, एकदमै गर्न नसकिएको परिवारको छ, आमा बाउ नै नभएको अर्फन चाइल्ड छ भने हामीलाई सम्पर्क गर्नुहोला। हामी हाम्रो तर्फबाट गर्न सक्ने सबै सहयोग गर्नेछौँ।
हस्, महत्त्वपूर्ण समय र विचारका लागि तपाईँहरू दुवैजनालाई धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
धन्यवाद तपाईँहरूलाई। रेडियो कार्यक्रम साझा सरोकार सुनेर साथ दिनुभयो। हामीले आज अनाथ बालबालिकाहरूका लागि शैक्षिक वातावरणीय केन्द्र कन्सन बाजुराको अहिलेको काम, उसले गरिरहेका विभिन्न क्रियाकलाप र अनाथ बालबालिकाका लागि उसले सञ्चालन गर्ने गतिविधि र आगामी योजनाका बारेमा छलफल गर्यौं। छलफलमा सहभागी भइदिनुभयो कन्सन बाजुराका महासचिव पदम भण्डारी र सञ्चालक गणेश थापा। उहाँहरू दुवैजनालाई फेरि धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम सामाजिक सञ्जाल युट्युबमा पनि तपाईँले सर्च गर्नुभयो भने रेडियो कार्यक्रम साझा सरोकार त्यहाँ पनि भेटाउन सक्नुहुन्छ र दिउँसो 2 बजेदेखि 2:30 बजेसम्म कार्यक्रम पुनः प्रसारण हुन्छ। त्यति बेला सुनेर हामीलाई सुझाव दिनुहोला। प्रविधि कक्षमा बसेर सहयोग गर्नुहुने प्राविधिक मित्र गङ्गराज पण्डितलाई पनि धेरै धन्यवाद भन्छु र म पनि बिदा हुन्छु। नमस्कार।